आसन्न प्रतिनिधि सभा निर्वाचनमा होमिएका मध्ये 41वटा दलले पार्टीको घोषणापत्र निर्वाचन आयोगमा बुझाएका छन्। यस्तै निर्वाचन प्रचार प्रसारका लागि उम्मेद्वारले बैंक खाता खोल्नुपर्ने प्रावधानको पालनामा पनि दलहरू कमजोर देखिएका छन्।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा होमिएका दलहरूले पार्टीको निर्वाचन घोषणापत्र निर्वाचन आयोगमा बुझाउन ढिलाइ गरिरहेका छन्। निर्वाचन आयोगले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 41वटा दलले पार्टीको घोषणापत्र बुझाएको जानकारी दिएको हो। आयोगले 4 गते अघि नै घोषणापत्र बुझाउन भने पनि दलहरूले अहिलेसम्म पनि घोषणापत्र बुझाइरहेको आयोगकी सहायक प्रवक्ता सीता पुनले जानकारी दिनुभयो। उम्मेद्वारहरूको हकमा भने जिल्ला तहको निर्वाचन कार्यालयमा बुझाउन सक्ने व्यवस्था रहेकाले पूर्ण विवरण आउन बाँकी छ। यस्तै उहाँले निर्वाचन प्रचार प्रसारका लागि उम्मेद्वारहरूले बैंक खाता खोल्नुपर्ने प्रावधान रहेकोमा हालसम्म 7वटा राजनीतिक दल र 8867 उम्मेद्वारले निर्वाचनको बैंक खाता खोलेको रिपोर्ट प्राप्त भएको जानकारी दिनुभएको छ।
सामग्री ढुवानी प्लस मतपत्रको ढुवानीको काम गर्यौँ हामीले यो समयमा। यो हप्तामा चाहिँ हामीले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फका 77 जिल्लाका 165 निर्वाचन क्षेत्रका लागि 2,03,23,000 मतपत्र छपाई र प्याकिङको काम गर्यौँ। त्यसै गरी समानुपातिकको मतपत्र छपाईको काम गर्यौँ, जसमा 2,08,30,000 मतपत्र छपाई सम्पन्न गरिसकिएको छ। यी मतपत्रहरू हामीले सुदूरपश्चिम, कर्णाली, कोशी तीनवटा प्रदेशमा चाहिँ सम्पन्न ढुवानीको काम सम्पन्न गरिसक्यौँ अथवा सम्बन्धित ठाउँमा हामीले पुर्याइसकेका छौँ र हाम्रा बाँकी रहेका चारवटा प्रदेशमा कोही बाटोमै छन्, कोही भोलि पर्सि गरेर जानेवाला छन्। हामीले हाम्रो निर्वाचन आयोगले तयार गरेको कार्यतालिकाभित्र नै हामीले निर्वाचन सामग्री र मतपत्र ढुवानी पुर्याइसक्ने गरी हामीले काम गरिरहेका छौँ। आज मुख्य काम हामीले यो पनि गर्यौँ।
सहायक प्रवक्ता पुनले यस हप्ता सार्वजनिक बिदा धेरै परेकाले अर्को हप्ताको आइतबार र सोमबार बैंक खाता खोल्ने उम्मेद्वारको संख्या निकै बढ्न सक्ने आयोगको अनुमान रहेको बताउनु भएको छ। पुनले निर्वाचन आयोगले तयार गरेको कार्यतालिका बमोजिम नै निर्वाचनको तयारीको काम भइरहेको समेत जानकारी दिनुभयो।